Subba Company, one stop entertainment.
Hello Rama, good morning darling. के पैसा? मैले तिम्रो हात कहिले खाली गर्दैछु भनेको? अस्ति भर्खरै त्यत्रो पैसा दिएँ, अब फेरि मैले भन्दैछु त 2-4 दिनमा स्कुटी किनिदिन्छु भनेर। तिमी चिन्ता नगर न, घरको लागि पनि त पहिले डिपोजिट दिनु पऱ्यो है। चिन्तै नगरेर बस नि तिमी। सुन, के भयो? अनि भन, किन बिहान बिहानै अँध्यारो अनुहार बनाएको छ? आज दिनभरि कामै नभन्ने भयो यार। चिया किन ल्याइदिएको? म भित्र किचनमा आउँथेँ नि।
कोसँग बोल्नु भएको थियो?
जोसँग बोले पनि तँलाई के मतलब? खाना पाएको छैनस्, लाउनु पाएको छैनस्, त्यति भए त पुगिहाल्यो नि तँलाई।
राम्ररी बोल्नुहोस् न, किन मसँग बोल्दा जहिले झर्किनुहुन्छ?
होइन, मैले तँसँग कसरी बोल्नु पऱ्यो ल भन त? कि राजखानदानमा जसो आइसोस् गइसोस् खाइसोस् लाइसोस् भन्नुपर्ने? भाइ हात कुरा गर्छ तँसँग। पहिलेदेखि यसरी त बोलिरहेको छु त म।
सुन्नुहोस् न, हामी बिहे गरेको यत्रो वर्ष भइसक्यो, हाम्रो बालबच्चा पनि छैन। एकचोटि डक्टरलाई पो देखाउने हो कि?
परेको छैन डक्टरकोमा जानु, तैबाटै हुँदैन त बच्चा। मैले के गर्नु? तेरो मतलब बच्चा बच्ची बनाउनलाई मैले अर्को बिहा गरौँ भनेको हो?
तपाईँ किन जहिले झर्को फर्को गर्नुहुन्छ आजभोलि? डक्टरले एकचोटि देखाउँदैमा के बिग्रिन्छ र? मैले राम्रै कुरा त भनेको हो नि।
होइन, कति कचकच कच गरिरहेको क्या भने, जहिले पनि कचकच कचकच। हे भगवान्, म कस्तो केटीसँग फसेछु भने। मान्छेले भन्थे कुल खानदानसँग मिल्ने केटी बिहा गर्नुपर्छ भनेर, तर त्यतिखेर मेरो दिमागले नै काम गरेन, यस्ता गरिबकी छोरीसँग बिहा गर्न पुगेछु।
पहिले त तपाईँ यस्तै थिएन त, अहिले चाहिँ के भयो तपाईँलाई? जहिले झर्की फर्की मात्रै गर्नुहुन्छ, धनी गरिबको मात्रै कुरा गर्नुहुन्छ, के भएको छ तपाईँलाई आजभोलि?
बढी नबोल्ने, मैले भनिदिएको छु, नत्र
नत्र के गर्नुहुन्छ? जहिले हप्का दबाई गर्नुहुन्छ, म दासी भएर बस्ने? तपाईँले गरिबकै छोरी भनेर थाहा पाइ पाइ मलाई लभ गरेर बिहे गरेर ल्याउनु भयो। म गरिबकै छोरी भए पनि मेरो बाउमाइती छ, माउली छ, के गर्नुहुन्छ लु गर्नुहोस् त। एउटा कुरा याद गर्नु, म पनि यो घरमा एकछिन बस्दिनँ,
गएर देखा न, गएर देखा ल, अहिले नै गएर जा ल, जा त, कसरी जाँदो रहेछस्? अनि त्यसपछि तेरो माइतीले एक छाक खाना त राम्रोसँग दिँदैन भने त्यस्तो घरमा कति दिन बस्छस् ल त भन त। ल जा, गइहाल गइहाल,
बुझ्यौ? अब चिया सिया पनि खानु पर्दैन, बुझ्यौ? गएँ म अब।
तर याद गर फेरि फर्केर यहाँ आउलास्। आइज भने नि, छिटो गइहाल।
यो घरमा एक सेकेन्ड बस्दिनँ, जहिले पनि गाली गाली गरेछ, जहिले हेपेको छु, यो घरमा एक सेकेन्ड पनि बस्दिनँ।
ए होइन है, कुखुरा त ठुल्ठुलो भइसकेको छ त, बेच्नु पर्ला जस्तो छ।
बेच्छौ होला, छोरी ज्वाइँ आउँदैछन् सग्रातीमा, सग्राती आइसक्यो त थाहा छैन, खुवाउनु पर्छ, कहाँ बेच्नु,
होइन, छोरी ज्वाइँ आयो भने त एउटा पो मार्न त, यो आठ आठवटा त मार्नु पर्दैन होला नि त।
जाडोमा खानुपर्छ नि त।
जाडोमा होइन, अलिअलि यसो थपथाप हुन्छ, अब घर भाडा पनि तिर्नुपर्छ। अब कति बिजुली दुईवटा चाहिँ छोरी ज्वाइँलाई राखिदिनुपर्छ, छवटा चाहिँ बेच्नुपर्छ, बुझ्यौ?
ए उसो भए बेच न त एक दुईवटा। ल
भइहाल्छ नि, बेच्नुपर्छ अलिअलि अलिअलि केही खुवाउनुपर्छ है त ज्वाइँ।
ल ल, जसो तिमी भन्छ त्यसै गर है।
ल ल ल ल, यस्तै त।
मम्मी बाबा म आइपुगेँ, सेवाहरू।
ल कुरा गर्दा गर्दा यो त आइपुगेछ त हन, बस।
ए स्याहार, ल यो त के हो, अचानक पो आएछ त। लु बस छोरी बस। होइन के भयो छोरी?
ल हेर, यो त रुन पो थाल्यो त, के भयो है तँलाई, के भयो? हँ, के भयो छोरी, रुँदै आउँछस् त?
होइन
के चोटपटक लाग्यो तँलाई कहीँ? के दुख्यो तेरो, किन रुइस्?
मलाई केही पनि भएको छैन आमा।
होइन, के भयो छोरी, किन रोको? अनि फेरि एक्लै आइस, ज्वाइँ आउनु भएन?
उसले नि मलाई त गरिबको छोरी भनेर खेदेपछि आउँछ त आमा।
होइन के भन्छ यो फेरि?
ज्वाइँले फेरि पहिलेकै जस्तो व्यवहार गर्न थालेको क्या हो?
हो आमा, अहिले झन् हेप्नु थाल्यो। त गरिबको छोरी भनेर तेरो बाबु आमा माइतीहरू सब माग्ने भनेर झन् हेप्नु थाल्नुभयो।
ए अब मैले त्यो ज्वाइँलाई जानेको छु। होइन, कति हेप्न सकेको हौ गरिबको छोरी भनेर?
त्यस्तो भन्नु हुँदैन बुढी, अब त्यस्तै हो। हेर छोरी, अब कहिलेकाहीँ ठाकठाक ठुकठुक त परिहाल्छ, तेरो आमा र म पनि कहिले कहिले पर्छौँ, त्यस्तै हो जीवनमा। ठाकठाक ठुक हुन्छ, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले रुदन हुन्छ, त्यस्तै हो। हेर, तिमीहरू दुईजना एक आपसमा मन पराएर गएको हो, जहिले पनि तँलाई माया गरेकै छ भन्ने हामी आशमै थियौँ। अब यस्तो गर्छ भन्ने पनि त थाहा थिएन, तर कहिले कहिले हुन्छ बुढाबुढीमा, त्यसमा तैँले पनि दुःख नगर न छोरी है।
बाबा आमा, मेरो जुन त्यो घर स्वर्ग हुनुपर्ने हो, नर्क भइसकेपछि म त्यहाँ जाँदिनँ। बाबा म आमा म जाँदिनँ, म कहिले पनि जाँदिनँ अब त्यो घरमा।
होइन छोरी, त्यसो भनेर त कहाँ हुन्छ र? लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो हो, अलिअलि त सहनै पर्छ। हेर, तँलाई हामीले यहाँ केही सुख दिन सकेको थियौँ, त्यहाँ गएपछि तैँले सुख सम्पत्ति सबै तेरो इज्जत छ। भोलि यहाँ आएर त बसिस् भने गाउँले छरछिमेक समाजले हामीलाई के भन्छ? लोग्नेको घर गर्न खान सकिन, घर गरी खान सकिन, हारेर आई भन्छन्। तैँले हार्नु हुँदैन छोरी।
हेर छोरी, तेरो आमाले पनि अघि भनिसक्यो, जे भए पनि ज्वाइँको घर छ, धनी छ, व्यवसाय छ। मैले त अहिलेसम्म यत्रो पाएकोसम्म मैले तिमीलाई घर बनाउन सकेको छुइनँ। त्यस कारणले कहिले कहिले झगडा हुन्छ छोरी, त्यसो गरेर जहिले तहिले छुट्नु हुँदैन। अब आज जसो तसो बस, भोलि चाहिँ म कोसेली बनाइदिन्छु, अनि जानु है छोरी।
सुन न रमा, चिन्ता नगर है। जो तिमीलाई र मलाई बिचमा दुःख दिने मान्छे थियो नि, त्यो पनि अस्ति माइतीतिर गएको छ, सायद त्यो अब फर्केर आउँदैन होला। अनि सुन, मलाई एक हप्ता समय देऊ, अनि म तिमीलाई उता मन्दिरमा लगेर अनि सिन्दुर पोते गरेर अनि म तिमीलाई घरमा भित्राउँछु। ल अहिले राखौँ, म बाहिर एकछिन छ, सानो काम छ, त्यसो भए जाँदैछु कि है। ल ल चिन्ता नगर। अरे तँ त नआउने भनेर गएको होइन, किन आइस फेरि? गयो गयो गयो, तेरो लागि यहाँ बाटो खुल्लो जा, गइहाल भनेको, गइहाल।
म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ, जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ।
तेरो यो कोसेली सोसेली मलाई चाहिँदैन, छिटो जा भनेको, छिटो जा छिटो, यहाँ एक छिन पनि नबस।
म आफ्नो घर नबसेर कहाँ जानु म? लु कहाँ जानु भन्नुहोस् त?
तँलाई मैले अस्ति पठाइदिएँ जा भनेर,
आफ्नो घरमा नबसेर म कहाँ जाने भन्नुहोस् त? लु तैँले जा भन्न जाने, आइज भने आउने, म तेरो खेलेन हौ, म यहीँ बस्छु बुझिस्।
अब यहाँ छैन तेरो ठाउँ।
दुनियाँभरको केटी खेलाएर पैसा उडाएर मलाई चाहिँ यो घरमा बस्नु नदिनेले रन्डा।
मलाई चाहिँ रन्डा भन्छेस्? हँ, तँ चाहिँ कुन कतिको छ मान्छे भन् त? मेरो सम्पत्ति हो, म जे गरौँ तँलाई के मतलब? गइहाल।
हेर्नुहोस् न बाबा, यसले मलाई घरमा छिर्नै दिँदैन।
बुवा हजुर नमस्कार।
नमस्कार। कति हेप्छौ मेरो छोरीलाई? कति हेपेको? जहिले तहिले गरिबको छोरी, कहिले के छोरी भनेर चाहिँ जहिले तहिले हेप्ने। आज त मेरो आँखाको अगाडि देखेँ कि घरबाट निकाल्ने। हेप्ने त जहिले तहिले हेप्छस् फेरि।
मलाई माफ गर्नुहोस्। ए पार्वती, बुवालाई भन न, अबदेखि मैले कहिले यस्तो गर्ने छैन।
गल्ती सल्ती होइन, आज अब मैले तुरुङ ठोक्न जानेछु, अब तँलाई ठिक पार्न जानेछु। कानुन अनुसार म कसरी काबु गर्छु। ए असै साहब यहाँ आउनुहोस् त।
ए पार्वती, बुवालाई सम्झाउन।
चुप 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 चुप। सही साहब, असै साहब लानुहोस् त यसलाई, यसलाई लानुहोस्। यो साला अपराधी हो, यो अपराधी हो, समाउनुहोस्।
के हो मिस्टर, घरेलु हिंसा गर्ने, आफ्नै श्रीमतीलाई घरबाट निकाल्ने? तपाईँको नाममा माथि मुद्दा आइसक्यो। तपाईँ खुरुक्क अब चौकीमा हिँड्नुहोस्।
अक्षय साहब, मलाई माफ गरिदिनुहोस्, अबदेखि यस्तो गल्ती कहिल्यै हुने छैन।
गलत, एकपल्ट होइन जैसाब, योसँग त 5 पटक भइसक्यो मेरो छोरीलाई घरबाट निकालेको। कति सहने हामीले? यसलाई समाउनु पर्छ है, यसलाई लानुहोस्।
बुवा हजुर, अबदेखि यस्तो गल्ती कहिल्यै दोहोऱ्याउने छैन, माफ दिनुहोस् हजुर। अक्षय साहब।
अपराधीले जहिले पनि यस्तै भन्ने हो,
पार्वती, मलाई बचाउनु, ए मेरो पारू, सम्झाइदेऊ न बुवा हजुरलाई, बरु म तिम्रो खुट्टा छुन्छु, अबदेखि यस्तो कहिले गर्दैन।
भयो भयो, पर्दैन, नाटक गर्नु पर्दैन, धेरै नाटक गर्नु पर्दैन, खुरुक्कै जाने। अब कानुनले जे गर्छ त्यही गर्छ,
त्यसो नभन्न पार्वती, ए ससुरा बा, अब यो कानुनतिर नलागौँ न, यो झन्झट नगरौँ क्या, अबदेखि यस्तो कहिल्यै गर्दैन। पार्वती सम्झाइदेऊ न,
धेरै नाटक गर्नु पर्दैन,
अनि कति हेप्ने त अब? फेरि हेप्ने?
अब हेप्दैन। पार्वती प्लिज,
जे छ अब कानुनले गर्छ, खुरुक्कै जाने,
त्यतातिर नजाउँ न, त्यति लामो बाटो नजाउँ पार्वती प्लिज के ससुरा बा, त्यसो नगर।
लानुहोस् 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 अजय साहब, लानुहोस् यसलाई,
अक्षय साहब,
हरेक अपराधीले यस्तै भन्ने हो।
लानुहोस्
खुरुक्क हिँड्नुहोस् हामी।
होइन अबदेखि त्यसो हुँदैन कि पार्वती प्लिज के,
लानुहोस्।
खुरुक्कै जाने, कानुनले जे गर्छ त्यही गर्छ, खुरुक्कै जाने,
प्लिज भने मलाई सम्झिन, मलाई बुझ्ने प्रयास गर पार्वती प्लिज, पार्वती प्लिज, म तिम्रो हात खुट्टा छुन्छु भने मलाई माफी दियो।
जाने।
अबदेखि कोही केटीसँग पनि कुरा गर्दिनँ म, फोन पनि गर्दिनँ, मेरो फोन तिमीले नै राख, अबदेखि खुट्टा ढोक्छु।
भयो भयो भयो, धेरै नाटक गर्नु पर्दैन।
यहाँ यहाँ आइन्दादेखि मेरो छोरीलाई हेप्ने कि नहेप्ने?
नहेप्ने, नहेप्ने, हेप्दिनँ अब हेप्दिनँ, मलाई माफ दिनुहोस् ससुरबा, मलाई माफ दिनुहोस्।
नहेप्ने? ल यसलाई लानुहोस् त अजय साहब, यसलाई लानु न, लानु।
पार्वती
सुब्बा दाजु, एकचोटिलाई माफ दिउँ होला, आखिरीमा पारिवारिक कुरा हो, मिलेकै राम्रो नि। आखिरमा ज्वाइँ साहबले पनि माफी मागिसक्नुभयो, फेरि फेरि त यस्तो गर्नु न नि ज्वाइँ साहब।
गर्दैन अक्षय साहब, गर्दैन,
ल ठिक छ।
पक्का गर्दैन?
गर्दैन ससुरबा, गर्दैन ससुरबा, म जे गर्नु छ त्यही नै भोग्न तयार छु, अब गर्दैन।
गऱ्यो भने के गर्ने? ल ठिक छ। उसलाई छोरीलाई कान समाएर उठबस गर्ने, कान समाउने होइन भने जाने छैन।
पार्वती मलाई माफ।
तल बस्ने, तल बस्ने, उठ्ने। र तपाईँहरूले पनि याद गर्नुहोस्, हाम्रो घरमा हरेक यस्ता खालका ज्वाइँहरू हुनसक्छ। हाम्रो छोरीहरूलाई, हाम्रो गरिब धनीको छुट्याउने ज्वाइँलाई यसरी नै कानुन अगाडि ल्याएर ठिङ्ग्र्याउनु पर्छ। सबैलाई चेतना भयो।